किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग हैन रूप र रङसँग, मलाई माया गर्ने तिमी एक हौ लाखौँ हजारमा। सङ्गीतमा त सानैदेखि नै रुचि। अब हामी जस्तो काम गरेर खाने परदेशको ठाउँमा बस्नेलाई अब यति छिटै अब कहाँ गीत सङ्गीतमा अब अगाडि बढ्न सकिन्छ र। फुर्केरी बन पिर्न ल्याउ कान्छी सँगै जिउला जीवन, पिर्न ल्याउ कान्छी सँगै जिउला जीवन।
दर्शकबिन नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज म प्रीति स्वर्णकार तपाईहरुको माझमा फेरि उपस्थित भइसकेकी छु। क्यामेरामा मलाई साथ दिइराख्नु भएको छ पूरण वियोगले। दर्शकबिन, यति बेला हामी भारतको गोवाबाट बोलिरहेका छौँ। भारतको गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। सदाझै आज पनि एउटा फरक भिडियोको साथमा तपाईको माझमा उपस्थित भएका छौँ। भारतको गोवामा बसेर गीत सङ्गीतमा लागिराख्नु भएको एकजना बहुप्रतिभाशाली व्यक्ति हुनुहुन्छ, गणेश विशी सर हुनुहुन्छ। आज हामी उहाँसँग केही गीत सङ्गीतको विषयमा कुराकानी गर्नेछौँ, प्लस उहाँका गीतहरू सुन्नेछौँ। उहाँले गीत पनि गाउनुहुन्छ र त्यसैगरी मोडलिङ पनि गर्नुहुन्छ, मादल बाँसुरी सबै बजाउनुहुन्छ, सबै प्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ गणेश विशी सर। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, भिडियोलाई पुरा हेर्नुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ हजुरलाई गोवा नेपाली टिभीमा।
धन्यवाद।
भारतको गोवामा बसेर पनि गीत सङ्गीततिर लागिराख्नु भएको छ, के कसरी चाहिँ सुरुवात गर्नुभयो गीत सङ्गीततिर?
गीत सङ्गीततिर अब 2014 देखि हो।
हजुर।
म्युजिक भिडियोमा पनि खेलेको थिएँ बिरु दाईसँग, अनि पछाडि अहिले भूपेश विशी बानीसँग पनि सहकार्य गरेको छु।
भारतको गोवामा बसेर पनि गीत सङ्गीततिर निरन्तरता दिइराख्नु भएको छ, गीत पनि गाउनुहुन्छ, प्लस हजुरले मोडलिङ पनि गर्नुहुन्छ, केही म्युजिक भिडियोहरू पनि गर्नुभएको छ है गोवाबाटै?
हजुर।
कसरी चाहिँ सोच आयो तपाईँले म्युजिक भिडियो गर्नुपर्छ भनेर, कसरी सोच्नुभयो?
अब सानैदेखि अब रेडियोमा गीतहरू सुन्दा त्यस्तै गरेर सिकेको हो।
अनि पहिलो गीत चाहिँ गर्नुभयो, को कोसँग चाहिँ सहकार्य गर्नुभयो?
पहिलो गीत भूपेश विशीसँग।
हजुर। के काम गरिराख्नु भएको छ अहिले?
होटेलमा कुक गरिन्छ।
होटेलमा कुक गर्नुहुन्छ। के कतिको सहज छ, घर परिवार कसरी चलाइराख्नु भएको छ?
अब सहज त यस्तै हो, परदेशको ठाउँमा अरूको काम गर्दा अब गाह्रो त भइहाल्छ, त्यही पनि हल्का हल्का चलिरहेछ गुजारा।
कति सालबाट चाहिँ गोवामा आउनु भएको थियो?
2012 देखि हो गोवामा। अब सङ्घर्ष होटेल लाइनमा भाँडा माझ्दै हेल्पर गर्दै त्यस पछाडि अहिले कुकिङसम्म आइएछ। अब हेरौँ कहाँसम्म पुग्छ।
अब सङ्घर्ष त गर्नुपर्छ, मान्छेको जिन्दगी हो होइन, सङ्घर्ष नगरेर अगाडि बढ्न सकिँदैन। हरेक कुरालाई पछ्याउँदै चाहिँ गीत सङ्गीततिर पनि लाग्नु भएको छ है?
हजुर, थोरै अब टाइम छुट्याएर अब गीत सङ्गीततिर पनि मोडलिङ पनि गरेको छु, अनि गीतमा पनि भूपेश विशीसँग हल्का गाएको छु।
गीतहरू पनि गाउनु भएको छ, हामी सुन्न सक्छौँ हजुरको गीत?
हजुर, एकदमै। यो गीतमा सुभाष घरती, भूपेश विशी, पूजा देवकोटा अनि म सबैले सहकार्य गरेका थियौँ। गुनगुनाउन चाहन्छु। हे परी आए खरानी घसौला, सँगै जीवन बिताउँदै बसौला, फुर्केरी बन खरानी घसौला, सँगै जीवन बिताउँदै बसौला, फुर्केरी बन, फुर्केरी बन पिर्न ल्याउ कान्छी सँगै जिउला जीवन, पिर्न ल्याउ कान्छी सँगै जिउला जीवन। धन्यवाद।
एकदमै मिठो गीत र मिठो आवाज छ हजुरको। गीत सङ्गीततिर निरन्तरता दिइराख्नु भएको छ। एउटा नव प्रतिभा भर्खर भर्खर प्रवेश गर्दै हुनुहुन्छ है।
हजुर, एकदमै।
कतिको सहज छ भारतको ठाउँमा बसेर यसरी गीत सङ्गीतमा लाग्दा, कतिको गाह्रो छ?
अब सहज त त्यति सजिलो छैन, अब अरूको काम गरेर हल्का टाइम मिलाएर गर्नुपर्छ। अब यस्तै हो, दुःख सङ्घर्ष गर्दै अब अगाडि कहाँसम्म गइन्छ अब त्यस्तो थाहा छैन। अब हेरौँ, अब सङ्घर्ष गरिँदैछ।
तपाईँले गीत सङ्गीतहरू गाउनु भएको छ र मोडलिङ पनि गर्नुभएको छ। यो गीतहरू यदि हाम्रो दर्शकहरूले हेर्न चाहनुभयो भने कसरी हेर्न सकिन्छ?
अब जो मैले मोडलिङ गरेको थिएँ, जो बस्यो फुलमा मौरी बस्यो युट्युब च्यानल, सुरज केसी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र जो अहिले भुपेश विशी, सुभाष घरती अनि म पूजा देवकोटाले गायक गीत, यो भिडियो हेर्नलाई स्मार्ट फिल्म युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सबैले एकचोटि गएर हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरहरूले जस्तो गीत सङ्गीत गरिराख्नुहुन्छ, भारतको गोवामै गर्नुहुन्छ कि नेपालतिर गर्नुहुन्छ?
अब अहिलेसम्म त बसाइ पनि अब आउने जाने क्रम गोवामै भइरहेको छ। सबै अब गीतहरू भिडियोहरू गोवामै गरिरहेको छौँ, नेपालमा त्यस्तो गरिएको छैन। अब हेरौँ पछाडिका दिनहरूमा नेपालमा पनि गएर गर्नेछौँ।
कति खर्च हुन्छ यसरी गीत सङ्गीत गर्दाखेरि?
अब खर्ची त भइहाल्छ, मिलेर गरिरहेछौँ अहिलेसम्म। अब एक्लै आफैले लगानी गरेर त गरिएको छैन, सबै मिलेर गरिरहेछौँ।
हजुरको यो गीत सङ्गीततिर कहिलेदेखि रुचि भयो, सानैदेखि या त?
अब गीत सङ्गीतमा त सानैदेखि नै रुचि। अब हामी जस्तो काम गरेर खाने परदेशको ठाउँमा बस्नेलाई अब यति छिटै अब कहाँ गीत सङ्गीतमा अब अगाडि बढ्न सकिन्छ र। त्यही पनि अब आजभोलि परदेशकै ठाउँदेखि पनि अब प्रयास गरिरहेछौँ।
प्रयास गरेर।
अब हेरौँ पछाडिसम्म कस्तो हुन्छ के हुन्छ।
हजुरको घर चाहिँ कुन ठाउँमा?
मेरो घर शान्तिनगर दाङमा पर्छ।
दाङमा पर्छ। प्राय कलाकारहरू जति पनि गायकहरू हुनुहुन्छ भारतको गोवामा चाहिँ प्राय शान्तिनगरकै हुनुहुन्छ। किन हजुरहरूले कस्तो सल्लाह गरेर चाहिँ यो गीत सङ्गीततिर लाग्नुपर्छ भनेर सल्लाह गर्नुभयो कि के हो?
नै त्यस्तो होइन, अब आफ्ना आफ्ना अब कला अनुसार अब आफू सबैले अब गर्नुभएको छ। अब त्यस्तो सल्लाह गरेर त होइन, अब सबैले कला अनुसार अब आफ्नो प्रतिभाहरू देखाइरहनु भएको छ।
फेरि पनि हजुरको हामी एउटा गीत सुन्न सक्छौँ?
हजुर, हस्, म गोविन्द पौडेललाई सम्झिँदै उहाँको एउटा छोटो गीत गाउन चाहन्छु। हे नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ यो मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई माया गर्ने तिमी एक हौ लाखौँ हजारमा। धन्यवाद।
एकदमै मिठो आवाज, चर्चित लोकदोरी गायक, भारतको ठाउँमा बसेर पनि आफ्नो छुट्टै पहिचान बनाउन सफल गोविन्द पौडेलको आवाजमा रहेको उहाँको गीत गाउनुभयो होइन?
हजुर,
गोविन्द पौडेल कस्तो लाग्छ हजुरलाई?
एकदमै सफल गायक अहिले आएर उहाँको गीत एकदम सुपरहिट चलिरहेको छ, एकदम राम्रो लाग्छ।
पक्कै पनि एकदमै सङ्घर्ष गरिराख्नु भएको छ र सङ्घर्ष गरेर धेरै माथिसम्म पुगिसक्नु भएको छ र अझै पनि निरन्तरता दिइराख्नु भएको छ गोविन्द पौडेलले। हजुरहरू पनि भारतको ठाउँमा, भारतको गोवामा बसेर प्रगति गरिराख्नु भएको छ र गीत सङ्गीततिर लागिराख्नु भएको छ।
टाइम मिलाएर अब गीत सङ्गीतलाई पनि हल्का टाइम दिइरहेछौँ, अरूको काम गरेर पनि गीत सङ्गीततिर पनि हल्का टाइम छुट्याइरहेछौँ।
अझै निरन्तरता दिँदै जानुहोला र यो गीत सङ्गीततिर अझै अगाडि बढ्दै जानुहोला। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु हजुरलाई।
हजुर, धन्यवाद।
र भारतको ठाउँमा बसेर यसरी काम गर्दै गीत सङ्गीततिर पनि लागिराख्नु भएको छ र घर परिवारबाट के कतिको साथ सपोर्ट छ हजुरलाई?
घर परिवारदेखि साथ सपोर्ट राम्रो छ, साथ सपोर्ट छ,
तिज कार्यक्रम पनि हुँदैछ होइन गोवामा चाहिँ, के कस्तो प्रस्तुति रहनेछ हजुरहरूको?
ठिकै छ। निमन्त्रणा गर्नुभएको छ अनि अब सबै आउनुहोला, सबैले रमाइलो गर्नुपर्छ।
27 तारिकको हुँदैछ होइन अगस्त?
हजुर, अगस्त 27 तारिक हुँदैछ, सबै आउनुहोला, रमाइलो गर्नुपर्छ।
हजुरहरूको पनि प्रस्तुति छ त्यसमा है?
हजुर, एकदमै हाम्रो पनि प्रस्तुति रहनेछ, सबै आउनुहोला, नाचौँला, झुमौँला, गाउँला, रमाइलो गरौँला।
हामी लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ र आगामी दिनहरूमा के कस्तो प्लानहरू बनाउनु भएको छ गीत सङ्गीततिर?
ठ्याक्कै त्यस्तो प्लानिङ छैन, अब हेरौँ, अब पछाडि दसैँ तिहार पछितिर कस्तो हुन्छ।
अन्तिममा हजुरको एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी छुट्टिएर जानेछौँ है त।
हजुर, एकदमै। आदरणीय खेम सेन्चुरी दाईको कपालु कोरेर गीत गाउँदैछु, उहाँलाई सम्झिँदै। हे देऊ न सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर, पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर, कसरी जाने हो मायालाई छोडेर।
मिठो गीत गाउनुभयो, खेम सेन्चुरीको स्वरमा रहेको एकदमै मिठो आवाजमा गीत गाउनुभयो र गीतहरू एकदमै मिठो गाउनुहुन्छ, तर हामीसँग अलिकति समयको अभाव छ होइन?
हजुर, एकदमै।
आगामी दिनहरूमा पनि फेरि मौका मिल्यो भने हजुरको धेरै गीतहरू प्लस हजुरहरूसँग कुराकानी गर्नेछौँ है।
हस्, एकदमै।
अन्तिममा के भन्न चाहनुहुन्छ? हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ।
धन्यवाद गोवा नेपाली टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। सबैले माया गरिदिनु होला। अब कस्तो लाग्छ मेरो पहिलो प्रयास है, इन्टरभ्यू दिएको छु, कस्तो लाग्छ सबैले माया गरिदिनु होला र गोवा नेपाली टिभीलाई हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको गीत सङ्गीतको यात्रा अझै अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना।
Thank you so much.
दर्शकबिन, आज हामी कुराकानी गरेका थियौँ निकै नै मिठो आवाजको धनी हुनुहुन्छ गणेश विशी सरसँग। आज एकदमै मिठा गीतहरू सुन्ने मौका पायो र उहाँसँग केही कुराकानी गऱ्यौँ। उहाँको पहिलो प्रयास थियो इन्टरभ्यू भन्नुभयो र भारतको ठाउँमा बसेर पनि धेरै प्रतिभाहरू लुकेर बसेका छन् र तपाईँहरूसँग पनि यस्तै गीत गाउने अनेक किसिमका हरेक किसिमका प्रतिभाहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग आएर यसै गरी आफ्नो प्रतिभालाई देखाउन सक्नुहुनेछ। आज हामीसँग कुराकानी प्लस आफ्नो गीत सुनाएर साथ दिनुहुने गणेश विशीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेरामा साथ दिनुहुने पुरान वियोगलाई पनि धन्यवाद दिँदै म सञ्चालिका प्रीति स्वर्णकार फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै छुट्टिन्छु। हवस् त, नमस्कार। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी।